नमस्कार, सडक सारङ्गी पाठशालाको यो सङ्गीत कक्षामा हजुरहरूलाई हार्दिक स्वागत, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज एउटा तपाईँहरूको माझमा लेसन लिएर उपस्थित भएको छु, जुन लेसन एकदमै चर्चित पुरानो लोकगीत सोधरामलाई, कलिलो तामालाई सोधरामलाई कसरी बजाउने भन्ने कुरा म सेयर गर्न गइरहेको छु। राम्रोसँग ध्यान दिएर हेर्नुहोला है। सुरुमा हामी छातीमा मेरो यो छोटो भोटो बजाउनु पर्यो। छातीमा मेरो धागे नति नक तिन धागे नति नक तिन 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यो बज्छ है 4 4 काउन्टमा। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोधरा मलाई, मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो सोधरा मलाई, आह कलिलो तमलाई सोधरा मलाई, आह कलिलो तमलाई सोधरा मलाई। यसरी बजाउनु पर्यो है। छातीमा मेरो ग प प प गरे सारे ग प प प गरे सारे ग प प प गरे सारे ग प प प प गरे सारे रे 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 रे। छातीमा मेरो ग प प प गरे सारे ग प प प गरे सारे छातीमा मेरो ग प प प गरे सारे यो छोटो भोटो ग प प प प गरे सारे रे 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 कम्मरमा खुर्पेटो सोधर मलाई। अब सेम मेलोडी फेरि मनको धनी ग प प प गरे सारे मनको धनी ग प प प प गरे सा पाउनेमा छैनौ ग प प प प गरे सा रे सा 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 म जस्तो कोही केटा सोधरा मलाई ध सा रे ग प रे रे ग रे सा रे सा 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 आहा कलिलो तामालाई सोधरा मलाई आहा ध सा रे ग प कलिलो तामालाई रे रे ग रे सा रे सा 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 सोधरा मलाई ध सा रे ग प ग रे ग रे सा रे सा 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 ध सा रे ग प रे रे ग रे सा रे सा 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 आहा कलिलो तामालाई सोधरा मलाई। अब टाइमिङमा स्पिड हुन्छ यता। अब छातीमा मेरो यो छोटो भोटो कम्मरमा खुर्पेटो सोधरा मलाई मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो सोधरा मलाई जस्तो कोही केटो सोधरा मलाई आहा कलिलो तामालाई सोधरा मलाई आहा कलिलो तामालाई सोधरा मलाई। भएन। अनि अब ठ्याक्कै त्यसको फेरि स्लोमा आउँछ।
ग प ग प ग प ग प ग प ग प ग ग ग प ग प ग प ग प ग प ग प ग ग रे सा ग ग सा। अब रे टच गरेर सा गर्नु। शिरमा मेरो ढाका टोपी कम्मरमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छ जेठी। सेम मेलोडी भयो। ग प ग प ग प ग प ग प ग प ग ग ग प ग प ग प ग प ग प ग प ग ग रे ग रे सा नि ध ध रे सा नि ध नि ध प। हामी जस्ता पाउँदा अरू गर्छन् मरिमेटी, भोलि कुरा गर्छु तिम्रो। अब त्यो यहाँनिर चाहिँ के छ भने एउटा तलको अलि नोट, यो प भन्दा यो प भयो भोलि भन्ने ग नोट लाग्छ कि। अब यहाँ सारङ्गीमा चाहिँ हामीले यो प भन्दा तल नोट छैन, यसलाई सा मान्दाखेरि कि हामीले अर्को ठाउँमा मलाई सा मानेर बजायो भने त्यो हुन्छ होइन, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउँला। तर यदि ओ नेचुरल सालाई नै, जुन सालाई नै हामीले चाहिँ सा मानेर बजाइराखेको छौँ भने लोको प भन्दा तल एउटा नोट आउँछ ग, मन्द्र सप्तकको ग, त्यो चाहिँ यहाँ सारङ्गीमा भेटिन्न। त्यसको सट्टा चाहिँ हामीले कि त यो तारलाई हामीले अर्कै तरिकाले सेट गर्न जान्नुपर्छ, होइन भने चाहिँ त्यो ग नलिकन प, पमै रे ग रे सा नि ध ध रे सा नि ध नि ध प। हामी जस्ता पाउँदा अरू गर्छन् मरिमेटी, हामी जस्ता रे ग ग रे रे ग रे सा, हामी जस्ता नि ध ध रे पाउँदा अरू सा नि ध नि ध प हिँड्छन् मरिमेटी। भोलि कुरा गर्छु तिम्रो ग, भोलि कुरा भोलि ग ग प यसरी आउनुपर्ने, भोलि कुरा ग ग प प यसरी आउनु पर्थ्यो। अब ग छैन हामीसँग, प प प प प ध सा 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 रे प, भोलि कुरा गर्छु तिम्रो प प ध सा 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 रे ग ग रे ग रे सा नि ध सा सा माइतीलाई डाकी। भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी, ए होइन भने कलिलो तामालाई, ए होइन भने सा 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 रे सा ग ग, रेलाई टच गरेर जाने ग गर्दा कर्ण लिएर सा ग ग रे रे ग रे सा कलिलो तामालाई रे सा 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 सोध रामलाई ध सा रे ग प रे रे ग रे सा आहा कलिलो तामालाई रे सा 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 सोध रामलाई ध सा रे ग प रे रे ग रे सा रे सा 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 आहा कलिलो तामालाई सोध रामलाई। यति भएपछि घिन्ताङ ताङ घिन्ताङ ताङ अनि फेरि सुरुको आउँछ। छातीमा मेरो यो छोटो भोटो भन्ने यस्तै मेलोडी। खोलीको भन्नु दर्शुने ढुङ्गो आगो त झुलैमा सोध रामलाई, मनै हितैको माया घरबार रहेछ मै परे भुलैमा सोध रामलाई, मै परे भुलैमा सोध रामलाई, आहा कलिलो तामालाई सोध रामलाई, यसो जान्छ। यो चाहिँ छिटो ढिलो छिटो ढिलो हुनाले यसको मेलोडी त्यस्तो छ। अनि त्यसपछि केटी मान्छेको फेरि हलको गोरु जखमी भयो सोमबारे दाउनाले सोध रामलाई, सेम मेलोडी भयो।
मुखियाको आँगनीमा फलामको साँचो, गप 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 रे ग ग। 15 पुगी 16 लागे तिमीलाई के को खाँचो, गप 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 ग ग। रे ग रे सा नि ध ध रे सा नि ध नि ध प प प ध सा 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 रे प ग ग रे ग रे सा नि ध सा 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 रे सा ग ग रे रे ग रे सा रे सा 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 ध सा रे ग प रे रे ग रे सा रे सा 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 सा। यसरी चाहिँ हामीले यो कलिलो तामालाई भन्ने गीत बजाउन सक्छौँ। यो चाहिँ अब एउटा नोट यहाँ अहिले लुकेको छ। हामीले त्यसको लागि चाहिँ मलाई सा मानेर बजायौँ भने चाहिँ त्यो नोट हामी पाउन सक्छौँ। त्यसको बारेमा फेरि म अर्को लेसनमा तपाईँहरूलाई जानकारी गराउँछु। र आजको लागि चाहिँ मैले यो मेजर स्केल सालाई नै हामीले चाहिँ आधार मानेर बजाउँदाखेरि कसरी बजाउने भन्ने कुरा चाहिँ जानकारी गराएँ। के कस्तो लाग्छ हजुरहरूले यसको प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि अर्को लेसन लिएर अर्कोचोटि तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।